यीनी भद्रपुरकी स्थानीय नरमाया लिम्बु हुन्। उनको थोरै जग्गा सडक निर्माण क्षेत्रमा परेको छ। सरकारले मुअब्जा नदिँदा सुकुम्बासी हुने डर नरमायालाई लागेको छ।
मेची पुल आउँदाखेरि खुसी पनि लागेको छ, देशको विकास होस् भनेर। तर घर जग्गै गएर सुकुम्बासी हुँदाखेरि दुःख पनि लागेको छ।
नरमाया मात्र होइन, अरू पनि धेरैको पीडा उस्तै छ। मेची पुलदेखि पुरानो माछा हटिया बसपार्क हुँदै झापा चोकसम्मको कालोपत्रे सडक विस्तारका लागि हुलाकी राजमार्ग निर्देशनालयले टेन्डर आह्वान गरी ठेक्का स्वीकृत गरिसकेको छ। गत असार 28 गते निर्देशनालयले याक्थुम्हाङ निर्माण सेवासँग 1290 मिटर सडक निर्माणका लागि सम्झौता गरेको छ। करिब 5.5 करोडमा यो सम्झौता भएको हो। हुलाकी राजमार्ग निर्देशनालयले मेची पुलदेखि पुरानो माछा हटियासम्मका 22 घर परिवारलाई मुअब्जा दिए पनि बाँकी 1 किलोमिटरमा पर्ने 50 घर परिवारलाई मुअब्जा नदिएको पीडा स्थानीयको छ। यस क्षेत्रका जग्गाधनीलाई सूचना नै नदिई स्थानीयको जमिन अतिक्रमण गरिएको आरोप लगाइएको छ।
हामी 50 जना जति छौँ अहिले पीडित, झापा चोकदेखि लिएर मेन बाटोसम्म। सरकारसँग हामी तपाईँको स्थानीय सरकारसँग पनि गुहार माग्यौँ, सिडिओ साहबकोमा पनि गयौँ, तपाईँको हाम्रो एक नम्बर प्रान्तका सरकारसँग पनि निवेदन हाल्यौँ, पत्र पठायौँ, पत्र गऱ्यौँ, तर कुनै सुनवाई भएको छैन।
हुलाकीले सडक विस्तार गर्दा दायाँ र बायाँ 15-15 मिटर र थप 6-6 मिटर अलग्गै छोड्नुपर्ने प्रावधान रहेको छ। अहिले बन्न लागेको सडक 7.5 मिटरको निर्माण हुँदा नगरपालिकाले त्यस क्षेत्रका स्थानीयको घर नक्सा पास गराउँदा सडकदेखि 21 मिटर छाडेर मात्र पास गराउने भएपछि स्थानीय थप मार्न पर्ने भएका छन्।
विकास गर्ने कुरामा सबै जग्गाको चाहिँ हकमा मुआब्जा सम्बोधन गर्न सकिँदैन भन्ने कुरा होला के हदसम्म, तर सुकुम्बासीले पनि त बनाउन त पाइएन नि त।
विकास निर्माण आफैमा स्वागत योग्य हो, तर नियम सबैलाई एकै हुनुपर्ने भद्रपुरवासीको माग नाजायज भन्न मिल्दैन। एउटै प्रकृतिको काममा उस्तै प्रक्रिया अपनाइनुपर्छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।